येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 2 गते मङ्सिर 2082 साल नोभेम्बर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। आज हामी परमेश्वरको वचन यूहन्नाको किताब 2 अध्यायलाई हामी हेर्नेछौँ। यूहन्नाको किताब 2 अध्यायको 1 देखि 11 पदसम्म। हुन त यो हामीले धेरै घरिघरि पढ्दै आएको पनि हो र पनि आज फेरि पनि यहाँहरूको समक्षमा यो कतिवटा विषयहरूलाई राख्न मन पर्यो। यूहन्ना 2 अध्यायको 1 देखि 11 पदसम्म यसरी लेखेको छ। त्यस दिन गालीलको काना नगरमा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भने, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनीहरूलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्म पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलाहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्राउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन। पढिएको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। आजको विषय छ, शीर्षक छ, येशू हाम्रो अपूर्णतामा परिपूर्ण हुनुहुन्छ। येशू हाम्रो अपूर्णतामा परिपूर्ण हुनुहुन्छ। यहाँ हामी येशू ख्रीष्टको दिव्य शक्ति हामी देख्दछौँ। उहाँको महान शक्तिशाली काम हामी देख्दछौँ। पहिलो सेवकाईमै, उहाँको सेवकाईको सुरुमै हामी के पाउँछौँ भन्दाखेरि एकदमै शक्तिशाली काम हामी देखाउँदछौँ। र यहाँ हाम्रो जीवनमा जतिसुकै समस्या, परिस्थिति, कठिनाई, आँसु, वेदनाहरू भए तापनि जब हामी येशूमा हामी आउँछौँ र उहाँले ती सबै समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। अनि तर सबैभन्दा ठुलो कुरो उहाँमा विश्वास हामीले गर्नुपर्छ। विश्वास हामीले गर्नुपर्छ। यहाँ एउटा सानो गाउँ छ। यो गाउँ त्यो गाउँमा एउटा विवाह छ। विवाह एउटा खुसीको मौका हो। विवाह एउटा खुसीले भरिएको महल हुन्छ अनि सबैजना आनन्द रमाहटमा हुन्छन्। तर अचानक त्यहाँ एउटा ठुलो समस्या आएको छ। त्यो चाहिँ के भन्दाखेरि त्यहाँको रस भनौँ, अहिलेको समयमा भन्ने हो भने कतिवटा या त दाख रस भनौँ अनि या त कुनै पिउने चिजहरू त्यो समयमा सकिएको छ। यो केवल सामाजिक अपमान मात्र होइन, त्यति बेलाको कल्चरमा भन्ने हो भने, संस्कृतिमा भन्ने हो भने यो कानुनको उल्लङ्घन समेत थियो, एउटा व्यवस्थाको उल्लङ्घन थियो। उसका लागि एउटा जिम्मेवार व्यक्तिलाई जरिवाना समेत भर्नुपर्ने अवस्था हुन्थ्यो। हामी सबैको जीवनमा कतिवटा समस्या आएको क्षणहरू हुन्छन्। हामीमा फाइनेन्सियल सकिएको अवस्था हुन्छ, स्वास्थ्यमा समस्या आएको हुन्छ अनि हामी निराशा भइरहेका हुन्छौँ, हामीमा सामर्थ्य हुँदैन। र अब यो कुराहरूलाई जब हामी येशू कहाँ जान्छौँ भने त्यही येशूले सुरु गर्न सक्नुहुन्छ, येशूले हामीलाई सामर्थ्य दिन सक्नुहुन्छ। येशू हाम्रो साधारण समस्याहरूमा उहाँले चासो राख्नुहुन्छ। जब 1 पददेखि लिएर 5 पदसम्म जब पढ्छौँ भने येशूले साधारण मानिसहरूको सामाजिक जीवनमा उहाँले भाग लिनुभयो। उहाँ केवल मन्दिर र धार्मिक सभामा मात्र होइन, हाम्रो दैनिक जीवन खुसी र समस्यामा पनि उहाँ आउन चाहनुहुन्छ। मरियमले समस्या येशूको अगाडि राखिदिन्। उनलाई थाहा थियो कि येशू मात्र त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ। यो हाम्रो लागि प्रार्थनाको एउटा नमुना पनि हो। हाम्रा समस्याहरू उहाँको अगाडि हामी लिएर जान पर्दछ है। जब हामी हाम्रा समस्याहरू उहाँको चरणमा लिएर जान्छौँ भने प्रभुले हाम्रो समस्याको समाधान गर्नुहुन्छ। अब यहाँ प्रभु येशू ख्रीष्टको जवाब कडा छ। प्रभुले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन भनेर प्रभुले यहाँ भन्नुहुन्छ आफ्नै आमालाई। तर यो उनको सामर्थ्यको सीमा होइन, बरु उनको कार्यको समय र विधिलाई निर्देशन गर्ने कुराहरू हो। उनी आफ्नो इच्छा अनुसार होइन, परमपिता परमेश्वरको इच्छा अनुसार उहाँले काम गर्नुहुन्छ। र त्यसो हुँदाखेरि मरियमको विश्वास, उनले सेवकहरूलाई भनिन्, उहाँले जे जे भन्नुहुन्छ त्यो गर। यो आज्ञाकारिता र पूर्ण विश्वासको सबैभन्दा ठुलो उदाहरण हो। समाधान नदेखिए पनि येशूको वचनमा विश्वास गर्नु। येशूको आज्ञा साधारण थियो, तर आज्ञाकारिता आश्चर्यजनक थियो। जब 6 पददेखि 8 पदसम्म पढ्छौँ भने यहाँ 6वटा पानीको एउटा घ्याम्पाहरू छन्। अब यहाँ यहुदीहरूको शुद्धताको सम्बन्धी ठुलो रीतिथिति व्यवस्थाको लागि प्रयोग हुने भाँडाहरू, यी साधारण तर प्रत्यक्ष वस्तुहरू हुन्। येशूको आज्ञा सरल छ, घ्याम्पाहरूमा पानी भर्नुहोस्। प्रभुले भन्नुहुन्छ घ्याम्पाहरूमा पानी भर। सेवकहरूले कुनै प्रश्न नगरी त्यो कुरा नबुझे पनि आज्ञा पालन गरे। उहाँले जटिल कुरा होइन त उनीहरूले गर्न सक्ने साधारण काम नै गर्न लगाउँछन्। अब अर्को साधारण आज्ञा के छ भने अब निकालेर भोजका मुखियाहरूलाई लगेर देऊ। आज्ञाकारिताको दोस्रो चरण हो। परमेश्वरले हामीलाई सानो सानो कुरामा विश्वसनीय हुन लगाउनुहुन्छ, जसबाट हामी ठुलो आशा या त ठुलो आशिष हामी पाउनेछौँ। येशूले हाम्रो अपूर्णतालाई परिपूर्णतामा परिणत गर्नुहुन्छ। अब यी भ्यान्से भनौँ यी भोजका मुखियाले नयाँ दाखरस चाखेर उहाँले घरको मालिकलाई भने, यो रस मात्र राम्रो होइन, सबैभन्दा उत्तम थियो। येशूले केवल समस्या समाधान गर्नु भएन, उनले एउटा असाधारण र असम्भव कुराहरूलाई उत्कृष्ट आशिष दिनुभयो। येशूले परिवर्तन गर्नुभयो, पानीलाई दाखरस परिणत गर्नुभयो। व्यवस्थाको भाँडो चाहिँ के छ भन्दा अनुग्रह र साधन विधान व्यवस्थाको अनुग्रह हो। अनि एउटा लज्जा महिमा, लज्जालाई के महिमा र अपमानलाई महिमामा उहाँले परिवर्तन गर्नुभयो। येशू हाम्रो साधारण जीवन र हाम्रो साधारण प्रयास, हाम्रो आज्ञाकारितालाई परमेश्वरको महिमाको निम्ति उहाँले के गर्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। यहाँबाट हामी के सिक्छौँ भन्दाखेरि येशूको महिमा प्रकट गर्दछ यो कुराले र हाम्रो विश्वासलाई जगाउँदछ। यो एउटा केवल चमत्कार मात्र होइन, चिन्ह पनि हो। अनि यो चाहिँ परमेश्वरको महिमा, प्रभु येशू ख्रीष्टको महिमा र उहाँको दिव्य शक्तिको महिमा भएको कुराहरू हामी यहाँ देख्दछौँ। उहाँले सृष्टिको मालिकको रूपमा प्रमाणित पनि यो कुराहरू गर्न सक्दछ। र प्रियहरू, चमत्कारको उद्देश्य चाहिँ के हो भन्दाखेरि विश्वासलाई जगाउनु, येशूको पहिचानमा विश्वास बढाउँदछ। येशू आज पनि हाम्रो जब समस्यामा परेका हुन्छौँ, हामी समस्या कठिनाइमा परेका हुन्छौँ, जीवनमा आइपुग्न उहाँ चाहनुहुन्छ। आफ्नो समस्या येशूको अगाडि राख्न खाँचो छ, उहाँहरूको आज्ञा पालन गर्न खाँचो छ, अनि अर्को उत्कृष्ट आशिषको लागि हामी तयार पनि रहन खाँचो छ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको यो वचनबाट आउनुहोस् प्रार्थना गर्दछौँ। परमेश्वर पिता, हामीले येशूको यो पहिलो चमत्कारबाट धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। उहाँ हाम्रो साधारण जीवनमा आउन चाहनुहुन्छ, हाम्रो समस्यामा चासो राख्नुहुन्छ र हाम्रो आज्ञाकारिताबाट आश्चर्य कर्म गर्न चाहनुहुन्छ। जब हाम्रो समस्या हुन्छ, हामीलाई उहाँले सम्झाउनुहुन्छ कि तपाईँको अनुग्रह कहिल्यै सकिँदैन। हाम्रो विश्वासलाई बलियो बनाइदिनुहोस् र आफ्नो जीवनमा येशूको उत्कृष्ट इच्छा हामीले प्रकट गर्न, तपाईँको महिमा प्रकट गर्न सकौँ। यी सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन।